केपी ओलीले, प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यति बेलाको चाहिँ जिम्मेवारी चाहिँ लिनै पर्छ। मलाई थाहा छैन भनेर चाहिँ सुख पाइन्न। मेरो आफ्नो मनको कुरा हो, अरू कुरा थाहा छैन।
तर तर
अब अदालतले छाडिसक्नु भयो नि त उहाँलाई त, अब मुद्दा खारेज गर्नुभयो।
थाहा छैन मलाई के कुरा।
मान्यज्यू, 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 होइन,
यो राजनीतिक कुराहरू नगरौँ त। उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त। अनि थाहा पाएन भनेर सुख पाइन्छ? आफू प्रमुख हुँदाखेरि आफू मातहतका कसैले चाहिँ अब गल्ती गर्यो भने, आफू मातहतका कसैले गल्ती गर्यो, वीर आयो भनेदेखि वीर आएछ भन्न त सक्नु पर्यो नि त। वीर आएछ, ल यसमा म चाहिँ क्षमा माग्छु पनि भन्नु पर्यो। क्षमा मागेर को मान्छे घट्छ? आफू चाहिँ जिम्मेवार व्यक्ति भएपछि चाहिँ गल्ती नस्वीकार गर्ने हो भने किन चाहिँ मुख्य व्यक्ति हुने? गृहमन्त्रीको पोखराको जग्गाको विषयमा चाहिँ अब खास गरी विरोधीहरूले बोल्ने मौका पाएका हुन्। अब गृहमन्त्रीले नै प्रश्न पारिसक्नु भएको छ। यो चाहिँ उहाँलाई पनि अब उति बेलाको बिचौलियाहरूले झुक्क्याए, किनभने बिचौलियाहरूको काम चाहिँ अब आफूले नाफा कमाउनको लागि ग्राहकलाई चाहिँ अनेक किसिमको प्रलोभनहरू देखाएर, अनेक किसिमको लालचाहरू देखाएर चाहिँ बिचौलियाहरूको कामै त्यही हो। अब त्यसमा चाहिँ मलाई फसायो भनेर गृहमन्त्रीले दिनुभएको छ जुन कुरा, अब त्यो सत्य तथ्य के हो त्यो कुरा चाहिँ खोज्नुपर्छ। मेन कुरा चाहिँ गर्नुपर्ने कुरा चाहिँ जतिसुकै विरोध गरे पनि गर्नुपर्ने कुरा चाहिँ के हो भने केपी ओलीले, प्रधानमन्त्रीले, गृहमन्त्रीले चाहिँ त्यति बेलाको चाहिँ जिम्मेवारी चाहिँ लिनै पर्छ। जिम्मेवारी चाहिँ लिनै पर्छ। मलाई थाहा छैन भनेर चाहिँ सुख पाइन्न। किनभने अब एउटा राष्ट्र प्रमुख भएको नाताले होइन, अब ल उनले चाहिँ उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त। अनि थाहा पाएन भनेर सुख पाइन्छ? आफू प्रमुख हुँदाखेरि आफू मातहतका कसैले चाहिँ अब गल्ती गर्यो भने, आफू मातहतका कसैले गल्ती गर्यो, वीर आयो भनेदेखि वीर आएछ भन्न त सक्नु पर्यो नि त। वीर आएछ, ल यसमा म चाहिँ क्षमा माग्छु पनि भन्नु पर्यो। क्षमा मागेर को मान्छे घट्छ? घटिन्छ? घटिँदैन नि। बिराएको कुरा, गल्ती भएको कुरालाई अब आफू चाहिँ जिम्मेवार व्यक्ति भएपछि चाहिँ गल्ती नस्वीकार गर्ने हो भने किन चाहिँ मुख्य व्यक्ति हुने? त्यो कुरा चाहिँ मेरो आफ्नो मनको कुरा हो, अरू कुरा थाहा छैन।
तर तर त्यही
अब अदालतले छाडिसक्नु भयो नि त उहाँलाई त, अब मुद्दा खारेज गर्नुभयो।
थाहा छैन मलाई के कुरा।
मान्यज्यू, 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 होइन, 23
यो राजनीतिक कुराहरू नगरौँ त साथीहरू।
जस्तै यो शिक्षा
गतेको मात्रै।
अब आजको क्लास कस्तो भयो तपाईँको चौथो दिनको क्लास?
विज्ञान प्रविधि मान्यज्यू, मान्ने कसो
आजको यो प्रतिनिधि सभाको चाहिँ आज पाँचौँ दिन होला, पाँचौँ हो कि चौथो हो। यसमा चाहिँ आजको त्यस्तो खास केही कुराहरू थिएनन्। सबैलाई चाहिँ शून्य समय भनेर एक एक मिनट समय दिनुभएको थियो सभामुखज्यूले। अनि करिब करिब 55-60जना, मैले ठ्याक्कै त गनेन, 55-60जना सांसदहरूज्यूहरूले एक एक मिनट आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो मनका कुराहरू बहहरू पोख्नुभयो। अनि चाहिँ आजलाई चाहिँ यो उस चाहिँ के अरे स्थगित भयो, समाप्त भयो। भोलि फेरि 1 बजे चाहिँ छ चुनाव। र खास गरी अब त्यही हो, किनभने हरेक क्षेत्रबाट नयाँ नयाँ युवा माननीयज्यूहरू आउनु भएको छ।
जसरी तपाईँले
युवा माननीयज्यूहरूले आफ्नो क्षेत्रको उसहरू राख्नु भएको छ। जे होस्, यो प्रतिनिधि सभाको यो सदस्य भएर नयाँ युवा पुस्ताहरूले आफ्नो मनको कुराहरू जोडतोडका साथ राख्नुभएको यो जुन एउटा चलन चाहिँ आज राम्रो सुरुवात भएको छ।
सभामुखको भूमिका कस्तो देख्नु भएको?
सभामुखज्यूले त टाइम दिने हो, नाम बोलाउने हो होइन। उहाँले चाहिँ अब टाइम सिद्धिएपछि काटिदिने हो, माइक काटिदिने हो।
जस्तो तपाईँले शिक्षाका समस्याहरू यो सरकारकोलाई पेस गर्छु भन्नुभएको थियो, अहिले कहाँ पुगिरहेछ, कस्तो प्रक्रिया?
अब त्यो छलफल भइरहेछ अहिले। म शिक्षा मन्त्रालयमा शिक्षा अब नवनियुक्त शिक्षा मन्त्रीज्यूसँग त्यसको बारेमा चाहिँ छलफलहरू गरिरहेको छौँ। र अब त्यसमा मैले जुन म आफू मन्त्री हुँदाखेरि जुन किसिमको अब कानुनको मस्यौदाहरू, जुन किसिमको नियमावली बनाएको थियो, अब त्यसलाई चाहिँ उति बेला हामीले बनाउँदाखेरि चाहिँ के थियो भनेदेखि अलिकति बाधा थियो, त्यसलाई चाहिँ अब के अरे अझै उसलाई चाहिँ के अरे के भन्छ, त्यसलाई चाहिँ अझै छलफल गरेर अझै परिष्कृत गराउने क्या, परिष्कृत बनाएर त्यो कानुनहरूलाई ल्याउने भन्ने चाहिँ छलफल भएको छ र छलफल सुरु भइसक्यो।
सहित पुग्नु भएछ।
वास्तवमा हामी केन्द्रीय साइबर ब्युरोमा किन गएको भने साइबर बुलिङ अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु।
भन्ने तल तल
र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर हाम्रा समाजमा कस्ता कस्ता प्रकृतिका साइबर हिंसाहरू भइरहेका छन्, साइबर बुलिङहरू अन्तर्गत कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा हामीले तथ्यगत रूपमा पछिल्ला समयका घटनाक्रमहरूलाई लिएर केही पीडित व्यक्तिहरूको इक्जाम्पलसहित हामीले छलफल गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको निम्ति एउटा नियमनकारी निकाय भएको हुनाले कसरी जान सकिन्छ, तपाईँहरूका भोगाईहरू, तपाईँहरूका अनुसन्धानहरूले के भन्छ, त्यसमा हामीले कसरी हातेमालो गर्न सकिन्छ भनेर हामीले भन्यौँ। आजसम्म हेर्दा जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा छलफल गऱ्यौँ। र अहिलेका तत्कालका घटनाको निम्ति तथ्य सत्यमा आधारित भएर छानबिन गरेर शीघ्रातिशीघ्र कारवाही गरिदिनुहोस्। कारवाही गर्दाखेरि जुन पीडकहरू छन् ती पीडकहरू हच्किने स्थिति हुन्छ। अहिलेसम्म कारवाही नहुँदा के भयो भने केही पनि हुँदैन, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जे पनि गर्ने कुरा भयो कि। त्यसैले हामीले अलिकति केही व्यक्तिहरूलाई कारवाही गर्न सकियो भने यो चिजलाई नियन्त्रण गर्न सकिन्छ। यसले समाजमा एउटा घृणा फैलाएको छ, सामाजिक अराजकता मौलाएको छ।
भाइ, त्यो हात अलि तल गर न।
एउटा छोरीले आफ्ना बाआमाको काखा नजिक बसेर फेसबुक हेर्ने कि नहेर्ने, मोबाइल खेलाउने कि नखेलाउने, अनलाइन हेर्ने कि नहेर्ने, यस्ता खालका धेरै च्यालेन्जहरू आइरहेको छ। अब यो पीडाले धेरै मान्छेहरू सुसाइड गर्ने ठाउँमा पुगेका छ। साना साना बच्चीहरूको कुरा गर्ने भने त धेरै डिप्रेसनमा गइसकेका छ। यो समाजको निम्ति भयानक विषय बनिसकेको छ। त्यसैले समग्र समाजलाई हेरेर, समग्र नागरिकलाई हेरेर, समग्र पीडितलाई हेरेर हामीले कुरा गरे, कुनै हामीसित जोडिएको, हाम्रो आस्थासित जोडिएको मान्छेका कुरा मात्रै हामीले गरे होइन।
तर विगतमा तपाईँहरूले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई संसदमा विचाराधीन राखेर सामाजिक सञ्जाल बन्द गर्ने आत्मघाती कदम चाल्नुभयो यहाँहरू। आज कानुन बनाउनुपर्छ भनेर चाहिँ किन दौडधुप गर्न जानु पर्यो? हिजो किन नबनाउनु भयो?
होइन, मैले तपाईँहरूलाई के कुरा गर्छु भने अहिले पनि कानुन तयारीमै छन्। सञ्चार मन्त्रालयमा यससित जोडिएका विविध प्रकृतिका कानुनहरू नबनेका होइनन्, बनेका। आज हामीले कानुन बनाउने भोलि पछुताउने भन्दा पनि अहिले पनि हामीले कस्ता कस्ता प्रकृतिका घटना कसरी भइरहेका छन्, त्यसको नियमन कसरी गर्न सकिन्छ भन्ने एउटा कुरा। दोस्रो कुरो सामाजिक सञ्जालसित जोडिएर प्रयोगै नगर्ने, हामीले हाम्रा अभ्यासहरू के छन्, देश विदेशका अन्तर्राष्ट्रिय अभ्यासहरू के के छन्, विविध मुलुकहरूले कस्ता खालका अभ्यास गरेका छन्, कुनै त्यस्तो खालको सिस्टमबाट नै कम्पनीहरूले नै के गरिदिन सक्छ भने गलत म्यासेज जाने खालको चिजहरूलाई उहीँ रोकिदिन सक्छ नि, ब्लक गरिदिन सक्छ। अरू मुलुकमा भइरहेछ। आज तपाईँ अस्ट्रेलियाले के गर्दैछ हेर्दै गर्नुभयो भने अस्ट्रेलियाले 16 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूले त्यो चिज देख्न नपर्ने गरी नै व्यवस्था गर्दैछ। अरू धेरै ठाउँमा पनि जुन चिज समाजको निम्ति हानिकारक छ, व्यक्तिको जीवनलाई पनि नोक्सान पुर्छ। यहाँ त जे बोले नै हुन्छ नि, कतिको चरित्र हत्या गर्ने कुरा भएको छ, तथ्यहीन ढङ्गले चरित्रको हत्या गर्ने काम पनि भइरहेछ नि। हो ती चिजहरूलाई सेन्सर गरेर, मोनिटरिङ गरेर सरकारले ती कम्पनीसित कुरा गर्ने, मेटासित कुरा गर्ने, टिकटकसित कुरा गर्ने, अनि सरकारले त्यो खालको सम्झौता गरेर गलत म्यासेज नदेखिने, पोजिटिभ म्यासेज देखिने पनि गर्न सकिन्छ कि।
टिकटक मोडल भनौँ न हाम्रो लागि।
हो, त्यो गर्न सकिन्छ। त्यसैले यी विविध विषयमा हामी छलफल गरौँ न। हाम्रा विगत त शिक्षा हुन् नि, विगत हाम्रा शिक्षा हो, आरोप प्रत्यारोपका विषय होइन। आज समाजमा जे भयानक स्थिति देखिया छ त्यो भयानक स्थितिलाई रोक्नको निम्ति हामी एक ढङ्गले अगाडि बढौँ। यो अहिले देख्दै गरेको अनलाइन हिंसा जुन छ, हिंसाको एउटा रूप, यसलाई रोक्ने कुरा गरौँ। अनि साइबर जुन अपराध हो त्यसको दण्डहीनता आजको जुन च्यालेन्ज बनिरहेछ यसको अन्त्य गरेर अगाडि बढौँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यो हाम्रो अभियान हो, अरू पक्षसित पनि छलफल गर्छौँ र यसलाई हामीले व्यवस्थित गरेर समाजलाई मर्यादित बनाउने, अनुशासित बनाउने, हाम्रा जसरी एकदम लाज भएर चरित्र हत्या गरेर मान्छेहरू सुसाइडको ठाउँमा पुगेको छ, त्यस्ता मान्छेहरूलाई बचाउने, डिप्रेसनमा गएका मान्छेहरूलाई पनि स्कुलिङ पनि गर्नु पर्यो, त्यस्ता खालको व्यवस्था पनि गर्नु पर्यो।
जस्तो अब यो बेला सरकारतिर फर्कौँ, सरकारको कार्यशैली कस्तो छ? सर्वोच्चबाट बन्दी
देख्नुभयो सरकारको विरोध गरेको, सरकारको विरोध गर्ने बेला भएकै छैन
शुक्रबार प्रधानमन्त्रीले शपथ लिनुभयो, शनिबार एमाले सडकमा थियो, त्यो के स्वागत गर्न जानुभएको थियो सडकमा?
होइन। त्यो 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 अनि हामीले त्यो घटनाको कुरा गरेको होइन, त्यो घटनाको सन्दर्भमा भनेको हिजोको कुरा भनेको सर्वोच्चको कुरा हो। सर्वोच्चले आफ्नो निर्णय दिएछ, जिल्ला अदालतले के गर्छ होइन, उहाँले सर्वोच्चले अब जिल्ला अदालतलाई उहाँहरूलाई थुनामा राखिरहन नपर्ने, मुक्त गरिदिने भनेर भनिरहेछ। अदालतका विषयमा धेरै बहस छलफल नगरौँ, जसले जे भने पनि जुन ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरियो त्यो सरासर गलत कुरा हो। हामीले अनुसन्धान गर्न पाउन्नौ भनेको छैन। अनुसन्धानको निम्ति हामीले प्रश्न उठाएको छ। हाम्रो प्रश्न भनेको गैर कानुन ढङ्गले अपहरणको शैलीमा जुन ढङ्गले त्यो लेभलको नेतृत्वलाई समातियो, भाग थिए कहीँ कहीँ भागेर हिँड्ने स्थिति थियो त्यो ठिक छ, त्यो मैले पनि हेरिरहेको छु।
सर्वोच्चले गैर कानुनी भनेन नि, बन्दी प्रत्यक्षीकरण रिटै खारेज गरिदियो। कुतर्क त जे गर्दा पनि भयो।
म तपाईँहरूलाई के आग्रह गर्छु भने नि, यो एउटा भनाइ छ कि गाउँमा बुढी मर्यो होइन काल पल्क्यो। हामीले कस्तो संस्कार विकास गर्ने, हामीले कस्तो संस्कार विकास गर्ने भन्ने कुरामा टेकिएर हामी छलफल गरौँ। हाम्रो समाज समुन्नत समाज हुन पर्यो, मर्यादित समाज हुन पर्यो, अनुशासित समाज हुन पर्यो, एउटा नागरिक सम्मानित ढङ्गले बाँच्न पाउन पर्यो। त्यही हस्, thank you.
हस्, धन्यवाद यहाँलाई।